मूल्य प्रति धुर 4,25,000को दरले चाहिँ अब यो 10 धुर जग्गा बिक्रीमा रहेको छ। ठ्याक्कै अगाडि देखेको खाली जग्गा है, प्रति धुर 4,25,000 है त। धुरको 4,25,000मा 10 धुर जग्गा बिक्रीमा। टोटल जग्गा चाहिँ खासमा 15 धुर हो। अनि 15 धुर जग्गा चाहिँ तपाईँको अरू जग्गा चाहिँ 10 धुर बाहेक अरू चाहिँ तपाईँको बाटोमा जान्छ है। यो 2 मिटरको बाटो ठ्याक्कै हाइवेमा टच भएको छ। अनि यतापट्टिको त्यो अब यो जग्गा यही भइहाल्यो, ठ्याक्कै खाली जग्गा सर्लक्क लाएर अब हाइवे टच भएको जग्गा हो है। अनि यो अगाडिपट्टि दाहिनेपट्टि साइडमा देख्नु भएको चाहिँ यो चाहिँ फेरि पछाडिको सिमाना चाहिँ यहाँ भयो। अनि यो दाहिनेपट्टि साइडमा देख्नु भएको चाहिँ यो चाहिँ 2 मिटरको बाटो नक्सा पास बाटो हो है। पछाडिसम्म जान्छ त्यो बाटो चाहिँ। जग्गा चाहिँ ठ्याक्कै यो खाली जग्गा टक्क मिलेको 10 धुर जग्गा है त। अब 15 धुर जग्गा हुन्छ तर बाटोमा जान्छ यता अगाडिको। यो काँडे तारको दाहिनेपट्टि साइडको चाहिँ 2 मिटर, यता यो अगाडिपट्टि देब्रेपट्टि साइडको चाहिँ 2 मिटर, यो 2 मिटर देब्रेपट्टिको साइडको 2 मिटर चाहिँ ठ्याक्कै हाइवे टच भएको छ। अनि यो यता काँडे तारपट्टिको 2 मिटर पनि हाइवे टच हो, तर त्यो चाहिँ आफ्नै जग्गामा परेको कारणले गर्दाखेरि यो चाहिँ जग्गा नै हो खासमा। अनि जग्गा चाहिँ 15 धुरै पास भएर आउँछ, तर पैसा चाहिँ जम्मा तपाईँको चाहिँ नि 10 धुरकोमा तिर्ने हो है त। धुरको 4,25,000। अब हाइवे चाहिँ यो भइहाल्यो, यता गयो भने चितवन है। अनि यो पूर्व पश्चिम राजमार्ग भन्छ। अनि यता आयो भने चाहिँ हेटौडा है। अनि हेटौडा उपमहानगरपालिका वडा नम्बर 3 यो बसामाडी है त। बाइकमा आयो भने हेटौडा बजारबाट त्यही हो, 10 मिनट जति लाग्छ बाइकमा आउँदाखेरि। अनि यो पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गसँग जोडिएको यो जग्गा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ है। तुरुन्तै घर बनाएर बस्न मिल्छ, एकदम लोकेसन एकदम राम्रो छ। जग्गामा छिर्दाखेरि ठ्याक्कै यहीँबाट छिर्ने हो।